नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। मस्तिष्कको नसामा आउने समस्याको न्युरो इन्टरभेन्सन पद्धतिबाट उपचार गर्नुहुने चिकित्सक, नेपालको पहिलो चिकित्सक आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ इन्टरभेन्सनल न्युरो रेडियोलोजिस्ट डाक्टर सुभाष फुयाल। हाल उहाँ बाँसबारी स्थित न्युरो हस्पिटलमा कार्यरत हुनुहुन्छ। आजका हाम्रा अतिथि डाक्टर सुभाष फुयालका जीवन पथका विविध पक्षहरूको बारेमा जानकारी लिनको लागि हामी उहाँले कार्य गरिरहनु भएको स्थलतिर लागौँ। मानिसको शरीरको सबै प्रक्रिया मस्तिष्कले नियन्त्रण गर्दछ। यस्तो महत्त्वपूर्ण मस्तिष्कका नसाहरूमा विभिन्न कारणले आउने अवरोधलाई बिना शल्यक्रिया उपचार गर्न सक्ने प्रविधि चिकित्सा विज्ञानले विकास गरेको छ। चिकित्सा क्षेत्रको यस क्रान्तिकारी उपचार पद्धतिलाई न्युरो इन्टरभेन्सन सर्जरी नाम दिएको छ। यस उपचार विधिमा सामान्य रूपमा एउटा विशेष किसिमको तारलाई खुट्टाको नसाबाट छिराई बिरामीको दिमागको नसामा रहेको अवरोधलाई खोल्ने कार्य गरिन्छ। ब्रेन ह्यामरेज भएर रगत बगेको छ भने त्यस स्थानलाई क्वाइल गरेर रगत बग्न बन्द गरिदिन्छ। यसरी प्यारालाइसिस भई जिन्दगीभर हिँडडुल गर्न समेत अशक्त हुने अवस्थाबाट बिरामीलाई बचाउने कार्य गर्दछ यस पद्धतिले। यस न्युरो इन्टरभेन्सन पद्धतिबाट उपचार गर्ने प्रविधि सन् 2019मा नेपाल भित्रियो। यस पद्धतिलाई नेपालमा भित्र्याउने श्रेय जान्छ डाक्टर सुभाष फुयाललाई। उहाँले भारतको प्रसिद्ध चिकित्सा विज्ञान अध्ययन गर्ने संस्था दिल्लीको All India Institute of Medical Science एम्सबाट यस विषयमा डिएम गर्नुभएको थियो। त्यही अध्ययनपछि बिरामीको उपचार गर्दा गर्दै नेपालमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्य लिई उहाँ नेपालमा आउनुभएको थियो। अहिले हामी बाँसबारी स्थित न्युरो हस्पिटलको प्राङ्गणमा रहेको छौँ। डाक्टर सुभाष फुयालले आजको लागि हाम्रो कार्यक्रममा समय दिनुभएको छ। उहाँले दिनुभएको समयभन्दा केही समय अगाडि नै आएर हामी उहाँको प्रतीक्षा गरिरहेका छौँ। नमस्कार डाक्टर साहब।
नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
म एकदमै आराम छु।
हामी यहाँकै प्रतीक्षामा थियौँ।
तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई चाहिँ हाम्रो अस्पतालमा स्वागत छ।
केही समयको पर्खाइपछि डाक्टर सुभाष फुयाल हामीलाई दिनुभएको समयअनुसार अस्पताल आइपुग्नुभयो। हामीले उहाँलाई पूर्व निर्धारित समयअनुसार भेटघाट गर्यौँ। उहाँले सिकेको उपचार पद्धति र उहाँका जीवनका विविध पक्षबारे जानकारी हासिल गर्नतर्फ हामी लाग्यौँ। हामीले यहाँलाई चिन्नुपर्दा इन्टरभेन्सनल न्युरो रेडियोलोजिस्ट डाक्टरको रूपमा चिन्छौँ अनि यो पद्धति नेपालमा भित्र्याउनु हुने पहिलो डाक्टरको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। अझ भन्नुपर्दा नेपालमा यो पद्धतिबाट उपचार गर्नुहुने यहाँ पहिलो डाक्टर हुनुहुन्छ। यसको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न।
यसलाई चाहिँ म कसरी भन्छु भन्दाखेरि अब न्युरो इन्टरभेन्सन रेडियोलोजीमा डिएम गरेर नेपालमा आउने पहिलो डाक्टर चाहिँ म हो। तर न्युरो इन्टरभेन्सन गर्ने अन्य अरू डाक्टरहरू पनि हुनुहुन्छ जसले चाहिँ न्युरो इन्टरभेन्सन विषयमा चाहिँ फेलोसिप गरेर चाहिँ विभिन्न देशहरूबाट फेलोसिप गरेर चाहिँ आउनुभएको छ।
यो उपचार पद्धति चाहिँ कस्तो खालको उपचार पद्धति हो? किनभने यो नेपालमा एकदमै नौलो पद्धति भएको कारणले गर्दा हामीले बुझ्दाखेरि चाहिँ यो पद्धतिलाई कसरी बुझ्ने?
यसमा चाहिँ कस्तो भने अब न्युरो इन्टरभेन्सन हेर्नु न, नाम सुन्दै फेरि अलिकति कस्तो खालको न्युरो इन्टरभेन्सन होइन, मान्छेले कति के हो यो भनेको, कस्तो खालको उपचार हो भन्ने क्वेसन्सहरू धेरैले गर्नुहुन्छ होइन।
अब यसमा चाहिँ के छ भन्दाखेरि यो न्युरो इन्टरभेन्सन भनेको चाहिँ हजुरको यस्तो खालको उपचार पद्धति हो होइन, जसमा चाहिँ हामी न्युरो भनेको दिमागको रगत लिएर जाने नसाको चाहिँ हामी दिमाग नखोलिकन, टाउको नखोलिकन चाहिँ हामी हात या खुट्टाको नसाबाट गएर चाहिँ उपचार गर्ने यो चाहिँ पद्धतिलाई न्युरो इन्टरभेन्सन पद्धति भन्छ। यसमा चाहिँ बेसिकली भन्नुभयो त यो मिनिमल इन्भेजिभ ट्रिटमेन्ट हो। यसमा चाहिँ हामीले टाउको खोल्नु पर्दैन, सानो तपाईँको 3 mm को पुवाल बनाएर चाहिँ तपाईँको एउटा एक्सरेको मद्दतले तारहरू लिएर गएर चाहिँ जहाँ चाहिँ जुन दिमागमा जहाँनिर रोग छ, जस्तै ब्रेन हेमरेज भएको, नसा फुटेको, नसा बन्द भएको, यस्तो खालको रोगको उपचार चाहिँ हामी गर्न सक्छौँ।
हजुर, भनेपछि यो पद्धति नेपालमा आउनुभन्दा अगाडि चाहिँ यदि यो रोगको कोही बिरामी हुनुहुन्छ भने हामी यो टाउकै खोलेर उपचार गर्नुपर्थ्यो होइन र?
अब यसमा चाहिँ यस्तो छ, कस्तो भन्दाखेरि हेर्नुहोस्, अब मेडिकल साइन्समा चाहिँ के हो भन्दाखेरि अब मेडिकल साइन्समा यो टेक्नोलोजीहरूको आविष्कारहरू भइरहेको छ क्या। अब यो यसमा चाहिँ अब भनौँ न, म एउटा इक्जाम्पल दिन चाहन्छु। पित्तको थैलीको उपचार गर्दाखेरि पहिला पहिला चाहिँ तपाईँको काटेर उपचार गरिन्थ्यो भने पछि गएर चाहिँ दूरबिनबाट ल्याप्रोस्कोपिक तरिकाले गरिन्छ होइन। त्यस्तै गरिकन अब यो न्युरो इन्टरभेन्सन जसमा चाहिँ दिमागको रगत लिएर जाने नसाको रोगहरू जस्तै नसा बन्द हुनु, त्यसलाई हामी मस्तिष्कघात भन्छौँ होइन। नसा फुटेर चाहिँ तपाईँको नसामा चाहिँ रगत छरिनु, त्यसलाई हामी ब्रेन हेमरेज भन्छौँ। त्यस्तै गरी दिमागको नसामा गुच्छा बन्नु होइन, त्यसलाई चाहिँ भास्कुलर मालफर्मेसन भन्छौँ। दिमाग लगायत मेरुदण्डको चाहिँ कुनै पनि नसाको रोगहरू चाहिँ तपाईँको अब पहिला पहिला चाहिँ अभियसली टाउको खोलेर हुन्थ्यो, जस्तै ब्रेन हेमरेज हुँदाखेरि टाउको खोलेर चाहिँ उपचार हुन्थ्यो। दिमागको नसा बन्द हुँदा टाउको खोलेर पनि उपचार गर्न मिल्दैन। दिमागको नसा बन्द हुँदाखेरि हामीले चाहिँ एउटा एक किसिमको तपाईँको क्लट लाइसिस ड्रग्सहरू दिन्छ, औषधिहरू दिन्छ। त्यसको मोटो नसा बन्द हुँदाखेरि त्यसको रिजल्ट राम्रो छैन होइन, त्यसमा टाउको खोलेर गर्न पनि मिल्दैन होइन। यस्तै विभिन्न तपाईँको अब दिमागको नसाको उपचार गर्नको लागि देश विदेशमा चाहिँ अब न्युरो इन्टरभेन्सन पद्धतिबाट चाहिँ उपचार धेरै अगाडिदेखि भइरहेको थियो। इभन इन्डियामा पनि तपाईँको यो पद्धतिबाट उपचारहरू हुन्थ्यो, तर तपाईँको अनफर्चुनेटली नेपालमा चाहिँ यो पद्धतिबाट चाहिँ यस्तो खालको रोग लागेको बिरामीहरूमा चाहिँ यो पद्धतिबाट उपचार हुने गरेको थिएन है। अनि अब अहिले चाहिँ 2019बाट मैले चाहिँ नेपाल आएपछि अब यो पद्धतिबाट धेरै बिरामीको चाहिँ उपचार गरिसकेको छु।
कुराकानीको क्रममा हामी एउटा छोटो ब्रेक लिन्छौँ। जस्तो अब यो पद्धतिबाट उपचार गर्दाखेरि कस्तो कस्तो बिरामीहरूले चाहिँ यो उपचार पद्धतिको लाभ उठाउन सक्नुहुन्छ, यसको बारेमा भनिदिनुहोस् न हामीलाई।
यसमा दिमागको जुन रगत लिएर जाने नसा छ, रगत लिएर जाने नसाको रोगहरू, अब यसमा चाहिँ रगत लिएर जाने नसा बन्द भयो, दिमागको रगत लिएर जाने नसा बन्द भयो, त्यसलाई हामी भन्छौँ ब्रेन एट्याक, मस्तिष्कघात, स्ट्रोक। जस्तै मुटुको रगत लिएर जाने नसा बन्द भयो भने त्यसलाई हार्ट एट्याक भनिन्थ्यो। त्यस्तै गरिकन दिमागको रगत लिएर जाने जुन नसा बन्द हुन्छ त्यसलाई हामी स्ट्रोक भन्छौँ, मस्तिष्कघात भन्छौँ होइन। एउटा चाहिँ यसको उपचार गर्न मिल्छ योबाट। रगतको नसा बन्द हुने बित्तिकै हामीले चाहिँ तपाईँको अस्पतालमा आउनुहुन्छ, हामीले एउटा तार लिएर गएर चाहिँ तारको मद्दतले त्यो जुन बन्द भएको नसालाई हामी खोल्छौँ इमिडिएटली होइन। त्यस्तै गरिकन अर्को भनेको चाहिँ तपाईँको दिमागको नसा चाहिँ नसा फुलेर फुटेपछि ब्रेन हेमरेज, दिमागमा चाहिँ रगत छरिएर चाहिँ बिरामी आउनुहुन्छ। अब बिरामी चाहिँ टाउको दुख्ने, त्यस्तै गरिकन बिहोस हुने, यस्तो खालको समस्या लिएर आउनुहुन्छ। यसको उपचार पनि तपाईँको टाउको नखोलिकन चाहिँ यो तारबाट लिएर गएर जुन च्यातिएको नसा छ त्यसलाई हामी भित्रैबाट सिलाउने गर्छौँ। त्यस्तै क्रममा चाहिँ अरू दिमागको नसाहरू साँगुरियो भने त्यसलाई हामी स्टेन्ट हालेर खोल्ने, दिमागको नसा चाहिँ नसामा गुजुल्टो बन्यो, गुच्छा बन्यो भने त्यसलाई हामी भित्रैबाट चाहिँ तपाईँको तारको मद्दतबाट चाहिँ गएर हामीले औषधिहरू लगाएर चाहिँ त्यसको उपचार गर्ने। यसरी चाहिँ हामी दिमागको नसाको कुनै पनि रोगहरू, stroke, aneurysm, vascular malformation, carotid stenosis र तपाईँको कुनै कुनै केसमा दिमागको जुन ट्युमरहरू हुन्छ त्यो ट्युमरहरूमा चाहिँ अब हाइली भास्कुलर ट्युमरहरू जसमा चाहिँ रगतको नसाहरूले धेरै रगत लिएर जान्छ, त्यसलाई हामी अपरेसन गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ हामी त्यो भास्कुलारिटीलाई कम गर्छौँ। त्यसले गर्दा अपरेसनको क्रममा चाहिँ तपाईँको ब्लिडिङ हुने चान्सहरू कम हुन्छ। यस्तै विभिन्न खालको उपचारहरू चाहिँ यो प्रविधिबाट गर्न मिल्छ।
हजुर, अब जस्तो यो नेपालमा बिल्कुलै नयाँ पद्धति, नौलो पद्धतिको रूपमा हामीले बुझेको छौँ अनि यो पद्धतिलाई यहाँले नै नेपालमा भित्र्याउनु भयो, अहिले उपचारहरू पनि भइरहेको छ। जस्तो अब यो पद्धतिबाट उपचार गर्दाखेरि अब बिरामी सबै कुरा त हाम्रो शरीरको सबै कुराहरू त मस्तिष्कले नै निर्धारण गर्छ, अनि त्यसपछि हामी आफ्नो कामहरू सुचारू गर्छौँ। जस्तो यो रोगको शिकार भइसक्नु भएपछि एउटा कति टाइममा हस्पिटल आइसक्नुपर्छ अथवा कति टाइममा चाहिँ यो उपचार विधि सुरु गरिसक्नुपर्छ?
अब यसमा चाहिँ कस्तो छ भने तपाईँको रोग हेरेर हुन्छ। जस्तै अब मस्तिष्कघातको कुरा गरौँ, दिमागको नसा बन्द भयो, बन्द भइसकेपछि अहिले तथ्याङ्कले के भन्छ भने दिमागको नसा बन्द भएपछि तपाईँको दिमागलाई सप्लाई गर्ने जुन नसा बन्द भयो, अब दिमाग एकैचोटि मर्दैन, दिमागको कोशिकाहरू एकैचोटि मर्दैन, त्यसलाई समय लाग्छ मर्नको लागि होइन। तथ्याङ्कले के भन्छ भने तपाईँको पहिला चाहिँ 2015 भन्दा अगाडि चाहिँ 6 घन्टाभन्दा भित्र बिरामी आइपुग्नुभयो भने चाहिँ दिमागको नसा बन्द भएको छ भने 50% भन्दा तपाईँको कम चाहिँ दिमागको कोशिकाहरू मरेको हुन्छ भनेर हामीले 6 घन्टाभन्दा आएको बिरामीलाई चाहिँ एकदमै राम्रो रिजल्ट, प्यारालाइसिस भएर आउनुभएको बिरामीलाई फेरि हिँडेर घर पठाउन सक्छौँ। अहिले नयाँ 2018 को तथ्याङ्कले के भन्छ भने दिमागको नसा बन्द भयो भने 24 घन्टाभित्र चाहिँ भित्रमा पनि दिमागको जुन कोशिकाहरू हो त्यो धेरै मरेको हुँदैन, तर त्यो चाहिँ कस्तो हुन्छ सेलेक्टेड पेसेन्टमा धेरै मरेको हुँदैन भन्ने तथ्याङ्कले त्यो जनाएको छ। र अहिले चाहिँ 24 घन्टाभन्दा भित्र बिरामी आउनुभयो भने मस्तिष्कघात भएर होइन, प्यारालाइसिस भएर, मुखबाङ्गो भएर आउनुभएको बिरामीलाई हामीले चाहिँ यो प्रविधिबाट उपचार गऱ्यौँ भने हामी चाहिँ उहाँलाई फेरि पहिला जस्तै हिँड्न सक्ने, बोल्न सक्ने बनाउन सक्छौँ। अब त्यस्तै गरिकन ब्रेन हेमरेज जुन तपाईँको दिमागको नसा फुटेर चाहिँ ब्लिडिङ हुन्छ, त्यसको चाहिँ ठ्याक्कै यति नै भन्ने टाइम लिमिट छैन होइन। जति चाँडो आउनुभयो त्यति राम्रो हो, तर त्यो चाहिँ 1 दिन, 2 दिन, 3 दिन, 5 दिनसम्म आएको बिरामीहरूको हामी उपचार गर्न सक्छौँ है। हाम्रो एकजना बिरामी आउनुभएको खबर आयो, हामी ओपिडीमा जाउँ त।
हामीसँग कुराकानी गर्दा गर्दै ओपिडीमा फलोअपमा आएका बिरामीहरू उहाँको पर्खाइमा रहेको खबर आएपछि डाक्टर सुभाष फुयालले हामीलाई पनि आफ्नो क्याबिनतिर लिएर जानुभयो।
आउनुहोस्। कस्तो आमा तपाईँलाई अहिले ठिक छ? हात उठाउनुहोस् त आमा, दुइटै हात उठाउनुहोस्, एकपल्ट उभिदिनुहोस् त, एकपल्ट उभिनुहोस् है, एकपल्ट मास्क फुकाल्नुहोस्, मास्क पनि गर्नुहोस्। ठिक छ तपाईँलाई? ठिक छ? टाउको दुख्ने ओर्ने अहिले के छ?
टाउको दुख्ने ओर्ने केही पनि छैन।
टाउको दुख्ने ओर्ने के पनि छैन है, बस्नुहोस्। हामीले चाहिँ उहाँको फलोअपमा चाहिँ हामीले एउटा एन्जियोग्राफी गऱ्यौँ। नसा फुटेर चाहिँ दिमागमा ब्लिडिङ, ब्रेन हेमरेज भएर आउनुभएको थियो।
उहाँले केही समय अगाडि उपचार गर्नुभएको एक वृद्ध महिलाको स्वास्थ्यमा निकै सुधार आएको र उहाँ हिँडडुल गर्न सक्ने पहिलेकै अवस्थामा पुग्न सफल भएकोमा बिरामीको परिवारजनहरू निकै खुसी देखिनुहुन्थ्यो।
अनि उहाँको चाहिँ हामीले दिमागको नसाको जाँच गर्दाखेरि दिमागको नसामा चाहिँ एउटा भकुन्डो जस्तो, त्यसलाई हामी एन्युरिजम भन्छौँ।
अब यो अहिले जुन प्रविधिबाट गर्नुभएको छ नि, यो धेरै 100% सक्सेसफुल छ, राम्रो छ।
बिरामीका आफन्तहरू डाक्टर सुभाष फुयालले गर्नुभएको यस उपचार पद्धतिबाट निकै सन्तुष्ट रहेको कुरा हामीलाई बताउनुभयो।
हाम्रो पेसेन्ट पनि एकदम अहिले पनि it's okay, fine.
हजुर
अब यो प्रविधि हामीलाई एकदम चित्त बुझ्दो राम्रो लाग्यो, एकदम बेस्ट।
हजुर।
अब यो त।
यहाँले जुन यो फरक खालको पद्धतिको अध्ययन गरेर आउनुभयो, यो अध्ययन चाहिँ कहाँबाट सुरु गर्नुभयो? यसको प्रेरणा हजुरले कहाँबाट पाउनुभयो?
यसमा चाहिँ अब मेरो चाहिँ मेडिकल स्कुल को पढाइ चाहिँ मैले नेपालमा काठमाडौँमा काठमाडौँ मेडिकल कलेजबाट चाहिँ सुरु गरेँ होइन।
हजुर
त्यसपछि अब हाम्रो एमबिबिएस भनेको चाहिँ तपाईँको एमबिबिएसमा चाहिँ अब हाम्रो 1 वर्षको इन्टर्नसिप हुन्छ।
हजुर
1 वर्षको इन्टर्नसिपमा चाहिँ मैले जुन भनौँ न अब हाम्रो मेडिसिन पढ्ने कि सर्जरी पढ्ने कि भनेर भन्दाखेरि चाहिँ मलाई त्यो 1 वर्षको इन्टर्नसिपमा चाहिँ मेरो रेडियोलोजी भनेको चाहिँ तपाईँको अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई गर्ने, सिटी स्क्यान, एमआरआई, अल्ट्रासाउन्ड जसमा चाहिँ तपाईँको बिरामीसँग डाइरेक्ट इन्ट्रेक्सन हुँदैन होइन, यो विषय चाहिँ मलाई एकदमै पढ्न मन लाग्यो। अब मेडिसिन, सर्जरी यसमा चाहिँ अलिकति बेसी स्ट्रेस हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ म इन्टर्नसिपमा चाहिँ यो रेडियोलोजी विषय पढ्नलाई चाहिँ एकदमै एक्साइटेड भएँ। अनि त्यसै अनुसारले चाहिँ मैले अब यो ग्रेजुएसनको लागि चाहिँ पोस्ट ग्रेजुएसनको लागि चाहिँ एक्जाम दिएर चाहिँ अब All India Institute of Medical Science, इन्डियामा पिजिआई चण्डीगढ, यसमा चाहिँ कस्तो भने सार्क कन्ट्रीको लागि चाहिँ केही सिटहरू छुट्याइदिएको थियो। अनि त्यसमा मैले एक्जाम दिएँ। एक्जाम दिँदा चाहिँ मलाई त्यो बेला थाहा थिएन कि अब रेडियोलोजी पढ्नको लागि चाहिँ 1 नम्बरमै निकाल्नुपर्छ भनेर होइन, धेरै मिहिनेत गर्नुपर्छ, किनभने सबैको चाहिँ अब रेडियोलोजीमा धेरै पेसेन्टसँग इन्ट्रेक्सन आउने, स्ट्रेस कम हुने भन्ने हिसाबले गर्दाखेरि प्राय डाक्टर साहबहरू त्यतिखेर चाहिँ रेडियोलोजी पढ्न रुचाउनुहुन्थ्यो क्या।
हजुर
अनि त्यही क्रममा चाहिँ मैले सार्क कन्ट्रीमा सार्क सिटको लागि एउटा सिट आएको थियो इन्डियामा गभर्मेन्ट इन्स्टिच्युटमा चाहिँ। अनि मैले चाहिँ एक्जाम दिएँ। एक्जाम दिइसकेपछि लकिली मैले पिजिआई चण्डीगढमा मेरो नाम निक्लियो र मैले रेडियोलोजी नै विषय पढ्ने मौका पाएँ।
हजुर
अब कस्तो भने अब तपाईँको इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, अब स्ट्रेस कम हुन्छ, अपरेसन गर्नु पर्दैन, बिरामीलाई औषधि लेख्नु पर्दैन भनेर रेडियोलोजी लिएको।
हजुर
तर रेडियोलोजी लिने क्रममा त्यहाँ चाहिँ तपाईँको रेडियोलोजीमा चाहिँ यो जुन एक्सरेको मद्दतले गर्ने अपरेसनहरू पनि पर्दो रहेछ भन्ने कुरा मलाई रेडियोलोजी लिइसकेपछि थाहा भयो। र 2015मा चाहिँ जुन अमेरिकन स्ट्रोक एसोसिएसनको चाहिँ एउटा गाइडलाइन्स बन्यो, जुन गाइडलाइन्समा चाहिँ तपाईँको दिमागको मोटो नसा बन्द हुँदाखेरि गर्नै पर्ने उपचार, बिरामीलाई चाहिँ प्यारालाइसिस भएको बिरामीलाई चाहिँ उठाउन सक्ने, हिँड्न सक्ने गर्नै पर्ने उपचार भनेको एउटा तारको मद्दतबाट चाहिँ तपाईँको त्यो जुन बन्द भएको नसा छ त्यसलाई चाहिँ खोल्ने। अब यसको उपचार चाहिँ रेडियोलोजी विभागमा तपाईँको रेडियोलोजिस्ट डाक्टर साहबले चाहिँ एक्सरेको मद्दतबाट गर्ने भएर चाहिँ अब म त्यतिखेर फाइनल इयरमा थिएँ, त्यो बेला गाइडलाइन्स बन्यो। गाइडलाइन्स बनेपछि म पढिरहेको जुन अस्पताल टर्सरी सेन्टर थियो पिजिआई चण्डीगढ, त्यहाँ चाहिँ यस्ता खालका बिरामीहरू आउन थाले। यस्तो बिरामी आएपछि चाहिँ अब मेरो पोस्टिङ पनि त्यहीँ थियो र मैले चाहिँ मेरो आँखा अगाडि तपाईँको हात नचल्ने, खुट्टा नचल्ने, डिसेबल भएर आएको बिरामीलाई यो अपरेसनबाट चाहिँ नसा खोलेर हिँडेको, बोल्न नसकेको बिरामी बोलेको होइन, यो चाहिँ मैले मेरो आँखा अगाडि देखेपछि म एकदमै एक्साइटेड भएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो देखेर चाहिँ अब हामीले यो प्रविधि नेपालमा भित्र्याउन सक्यौँ भने चाहिँ नेपालमा तपाईँको नेपालको बिरामीहरूलाई चाहिँ जीवनभर हुने तपाईँको प्यारालाइसिसबाट, जीवनभर हुने तपाईँको डिसेबिलिटीबाट चाहिँ हामीले बचाउन सकिन्छ होइन। यही कुराले गर्दाखेरि मलाई एकदमै प्रेरित बनाएको थियो यो फिल्डमा जानको लागि।
डाक्टर सुभाष फुयालले चिकित्सा शास्त्रको उच्च शिक्षा अध्ययन गर्ने संस्था पिजिआई चण्डीगढबाट रेडियोलोजीमा उच्च शिक्षा अध्ययन गर्नुभयो। उहाँलाई रेडियोलोजीको मद्दतबाट तारको माध्यमले दिमागको नसाको उपचार गर्ने न्युरो इन्टरभेन्सन सर्जरीबाट निकै प्रभावित बनायो। प्यारालाइसिस भइसकेका बिरामीहरूलाई समेत हिँडडुल गर्न सक्ने अवस्था देखेर सुरुमा त उहाँ पनि चकित हुनुभयो। यसैबाट प्रेरित भएर न्युरो इन्टरभेन्सन रेडियोलोजिस्ट विषयमा All India Institute of Medical साइन्सबाट DM गर्नुभयो उहाँले। त्यसपछि केही समय उतै काम गर्नुभएपछि नेपालमा यस प्रकारका बिरामीको उपचार गर्न उहाँ नेपाल फर्किनुभयो। सन् 2019 जब उहाँ नेपाल फर्किनुभयो, सुरुका दिन त उहाँको लागि यस प्रविधिलाई विश्वास दिलाउन निकै गाह्रो भयो। यसको लागि उहाँले निकै नै सङ्घर्ष गर्नु पर्यो। हजुरले अध्ययन सिद्ध्याएर नेपाल फर्किँदाखेरि यो पद्धति त बिल्कुलै नयाँ थियो, किनभने नयाँ पद्धतिलाई हतपत सबैले स्वीकार गर्दैनन्, जब प्रुफ गरेर नदेखाइसम्म चाहिँ कसैले पनि त्यसलाई एक्सेप्ट गर्दैनन्।
हजुर हजुर हजुर, हो हो हो।
अब हजुरको यो प्रविधिबाट उपचार गर्नको लागि बिरामीहरूले त्यो कुराहरू बुझ्नुभयो कि भएन, अनि यो मेडिकल फिल्डमा यहाँलाई यो कुराहरू बुझाउन कतिको गाह्रो सजिलो के भएको थियो?
अब रन्जुजी, यसमा चाहिँ म के भन्छु भन्दाखेरि अब मैले भनौँ न इन्डियाबाट चाहिँ मैले यो प्रविधिबाट चाहिँ उपचार गरेर बिरामीहरू प्यारालाइसिस भएको बिरामीहरू हिँडेर गएको, बोल्न नसक्ने बिरामीहरू बोलेको देखेपछि म एकदमै एक्साइटेड भएर नेपाल आएँ। नेपाल आइसकेपछि मैले सुरुमा म ग्रान्डी इन्टरनेसनल अस्पतालमा काम गरेँ। मैले त्यहाँ पनि यस्तो खालको धेरै बिरामीहरू देखेँ। तर दुर्भाग्य कस्तो भने त्यो बेला चाहिँ यस्तो रोगको यो प्रविधिबाट उपचार गर्ने नेपालमा चाहिँ डाक्टर नभएको कारणले गर्दाखेरि चाहिँ म फेरि फर्केर चाहिँ All India Institute of Medical Science एम्समा चाहिँ 3 वर्ष लामो तपाईँको डिएम यही विषयको कोर्स गरेर म नेपाल फर्केँ है। अब नेपाल फर्किसकेपछि अभियसली कुनै पनि तपाईँको नयाँ कुराहरू भित्राइन्छ, नयाँ प्रविधिहरू भित्राइन्छ भने त्यसमा स्ट्रगल हुन्छ है। मलाई सुरुमा आउँदाखेरि जस्तै अब मैले जुन ठाउँमा सिकेको थिएँ त्यहाँ मैले अपरेसन गर्ने अपरेसन थिएटरमा चाहिँ अब बाइप्लेन क्याथल्याब थियो, अनि त्यसपछि तपाईँको नेपालमा अब त्यस्तो खालको अपरेसन थिएटर थिएन कहीँ पनि। यो तरिकाले अपरेसन गर्नको लागि हामीलाई जुन सामग्रीहरू चाहिन्थ्यो त्यो सामग्रीहरू नेपालमा सजिलैसँग एभाइलेबल थिएन होइन। यो त छँदै थियो, यसमा पनि तपाईँको यो स्ट्रोक अथवा तपाईँको यो ब्रेन हेमरेजको यो तरिकाबाट उपचार हुन्छ भन्ने एक किसिमको अवेरनेस थिएन। अनि यो सबै कुराहरूले गर्दाखेरि मलाई सुरुमा 2 महिना, 3 महिना, 4 महिना मैले हरेक भनौँ न अस्पतालमा गएर धेरै डाक्टरहरूसँग इन्ट्रेक्सन गरेर चाहिँ म यो प्रविधिबाट उपचार गर्न सक्छु, मलाई यस्तो खालको बिरामी आउनुभयो भने तुरुन्त अस्पताल मतलब म भएको ठाउँमा पठाइदिनु भने म उहाँलाई चाहिँ पहिला जस्तै हिँड्न सक्ने, बोल्न सक्ने बनाउँछु भनेर मैले सुरुको केही महिना मलाई यसको अवेरनेस बनाउनको लागि मलाई लाग्यो होइन। त्यसपछि मलाई अझै पनि याद छ, मैले अपरेसन गरेको पहिलो बिरामी चाहिँ तपाईँको मस्तिष्कघात भएको बिरामी चाहिँ नर्विक हस्पिटलबाट मलाई चाहिँ डाक्टर साहबले पठाउनु भएको थियो। उहाँ चाहिँ मकामा आउँदाखेरि 11 घन्टा भएको थियो उहाँलाई त्यो प्यारालाइसिस भएको। 6 घन्टाभन्दा भित्रमा आउँदाखेरि त्यसको चाहिँ आउटकम एकदमै राम्रो बनाउन सकिन्छ, तर जति जति समय ढिलो भयो बिरामीको आउटकम त्यो हिसाबले राम्रो बनाउन सकिँदैन। र पनि 24 घन्टाभित्र चाहिँ हामी उपचार गऱ्यो भने केही हदसम्म बिरामीलाई राम्रो बनाउन सकिन्छ भनेर मैले बिरामीलाई काउन्सिलिङ गरेँ। त्यसपछि तपाईँको त्यो डाक्टर साहबलाई चाहिँ मैले भनौँ न यसरी मैले उपचार गर्दैछु भनेर मैले सबै फ्यामिलीलाई राखेर काउन्सिलिङ गरेर त्यो उपचार गरेँ। उपचार गरेको भोलिपल्ट बिरामी पहिला जस्तै हिँड्न सक्ने, पहिला जस्तै बोल्न सक्ने हुनुभयो। त्यसपछि मैले बिरामीलाई चाहिँ भने तपाईँलाई भनौँ न यो प्रविधिबाट नगर्नु भएको भए तपाईँ जीवनभर प्यारालाइसिस भएर बस्नु पर्थ्यो, तपाईँको लागि स्याहार सुसार गर्नको लागि एकजना मान्छे जीवनभरको लागि चाहिन्थ्यो होइन। अनि तपाईँ चाहिँ गएर जसले तपाईँलाई पठाउनु भएको हो त्यहाँ गएर तपाईँ चाहिँ मलाई चाहिँ यो उपचारबाट चाहिँ म फेरि पहिला जस्तै नर्मल भएँ, यस्तो भयो भनेर गएर चाहिँ त्यहाँ पनि डाक्टर साहबसँग कुरा गर्नुहोस् भनेर उहाँको उपचार पश्चात मैले उहाँलाई चाहिँ एउटा चाहिँ तपाईँको मेरो भनौँ न एउटा पहिलो केस भनेर मैले धेरैलाई देखाएँ। त्यसपछि क्रमशः रूपमा चाहिँ डाक्टर साहबहरूले मलाई चाहिँ स्ट्रोकको बिरामीहरू पठाउन थाल्नुभयो। अनि त्यो त्यसरी स्ट्रगल गरेपछि कुनै समय यस्तो पनि थियो कि मलाई चाहिँ भनौँ न उपचार गर्नको लागि बिहान, दिउँसो, बेलुका, राति सुत्न पनि मतलब टाइम भएन भनौँ न। सुरुमा त्यो देखाएर त्यो आउटकम देखाएपछि अनि त्यसपछि धेरै बिरामीहरू अहिले आफै पनि आउनुहुन्छ, कति डक्टरहरूले अहिले पठाउनुहुन्छ।
सुटिङ चल्दै गर्दा हामीलाई थाहा भयो आज उहाँले एक बिरामीको अपरेसनको लागि समय दिनुभएको छ। हामीलाई यसबारे थप जान्न उत्सुकता बढ्यो, त्यसैले हामीले उहाँलाई अनुरोध गर्यौं। हाम्रो अनुरोध स्वीकार गर्नुहुँदै उहाँले अपरेसन थिएटरतिर हामीलाई पनि लिएर जानुभयो। उहाँले यस प्रविधिको अपरेसन कसरी हुन्छ भनी हामीलाई देखाउनुभयो। लगभग 12 मिनेटको न्यूरो इन्टरभेन्सन पद्धतिको अपरेसनपछि उहाँ बाहिर आउनुभयो र उहाँले गर्नुभएको उपचार पद्धतिबारे हामीलाई स्क्रिनमा देखाउँदै जानकारी गराउनुभयो।
हामीकोमा चाहिँ एकजना 70 वर्षको मेल चाहिँ इमर्जेन्सीमा आउनु भएको थियो। उहाँको चाहिँ दायाँपट्टिको हात, दायाँपट्टिको खुट्टा चाहिँ प्यारालाइसिस भएर आउनु भएको थियो, एकपट्टिको मुख बाङ्गो थियो होइन। हामीले इमर्जेन्सीमा तुरुन्त आएपछि चाहिँ हामीले उहाँको दिमागको स्क्यान भन्छ, इमेजिङ भनेको जस्तै एमआरआई र एमआरए गरेर चाहिँ हामीले दिमागको चाहिँ कति एरिया ड्यामेज भएको छ र दिमागको कुन चाहिँ नसा बन्द भएको छ भनेर हेऱ्यौँ है। उहाँको चाहिँ त्यसपछि हामीलाई थाहा भयो कि उहाँको देब्रेपट्टिको दिमागको नसा पुरै बन्द भएको भनेर जस्तै। अनि त्यसपछि हामीले इमर्जेन्सी रूपमा चाहिँ उहाँलाई क्याथल्याबमा लिएर आयौँ र यो हेर्न सक्छौँ उहाँको चाहिँ यो देब्रेपट्टिको यो चाहिँ उहाँको यो दुईवटा आँखा, यो टाउको भने जस्तै यो नसा चाहिँ जुन यो देब्रेपट्टिको सप्लाई गर्ने जुन नसा छ यहाँबाट बन्द भएको छ, यहाँनिर यो बन्द भएको छ है। अनि हामीले यसलाई तारको मद्दत गरेर चाहिँ यसबाट हामी माथि गएर हामीले यसलाई खोल्यौँ। यसलाई खोलेर हेर्दा फेरि माथिपट्टि यहाँनिर यो नसा चाहिँ यहाँनिर बन्द भएको छ। यहाँबाट यसरी एउटा नसा आउनुपर्ने मोटो, यसलाई सप्लाई गर्नको लागि यो दिमागको यो यतातिरको हिस्सालाई सप्लाई गर्ने जुन यो नसा छ, यो नसा यहाँबाट बन्द भएको छ है। हामीले फेरि यो तार चाहिँ यसरी माथि यसरी लिएर गएर यसरी एउटा ट्युबहरू जुन तान्ने डिभाइसहरू हुन्छ त्यो लिएर गएर हामीले यो अघि बन्द भएको नसालाई हेर्न सक्नुहुन्छ। कम्प्लिटली हामीले पुरै खोल्यौँ है।
कुराकानीको क्रममा हामी एउटा छोटो ब्रेक लिन्छौँ। यहाँले अहिले भर्खरै भन्नुभयो यो पद्धतिलाई सुरुमा त बुझाउनै गाह्रो भयो, जब बुझ्नुभयो त्यसपछि अब बिरामीहरूको चाप धेरै बढ्यो, यहाँले आराम गर्ने समय पनि पाउनु भएन।
हो, एक्ज्याक्टली।
जस्तो यहाँलाई अहिले हामीले सुन्दाखेरि चाहिँ यहाँले 700 भन्दा बढी बिरामीहरूको यो पद्धतिबाट उपचार गरिसक्नु भएको छ भन्ने हामीले सुनेको छौँ। यो त भयो तपाईँको सफल उपचार पद्धति। त्यस्तो कुनै केसहरू छ जुन चाहिँ यो सबै टेक्नोलोजी पनि छ, हस्पिटल पनि छ, यो पद्धतिबाट कार्य गर्नुहुने हजुर पनि हुनुहुन्छ, तर यो सबै कुराहरू हुँदाहुँदै पनि कुनै यो पद्धति मतलब भनौँ न उपचार असफल भएको केसहरू पनि छ?
कुनै पनि मोडर्न टेक्नोलोजी भन्दैमा त्यो 100% हुन्छ भन्ने छैन है। मैले गर्ने उपचारमा चाहिँ म बिरामीहरूलाई के भन्ने गर्छु भने अब मैले गर्ने उपचार जुन मिनिमल इन्भेजिभ टेक्निक हुँदाहुँदै पनि यसमा पनि कम्प्लिकेसन रेट छ। म चाहिँ 5 to 7% बिरामीको यो उपचारबाट, यो पद्धतिबाट गर्दा पनि कम्प्लिकेसन हुनसक्छ। अब यसमा चाहिँ तपाईँको मैले ओभरअल अहिलेसम्म जति पनि बिरामीहरूको उपचार गरेँ त्यसमा चाहिँ 5 to 7% बिरामीहरू को चाहिँ राम्रोसँग सफल हुन सक्नु भएन। तर ओभरअल हेर्दाखेरि 95% बिरामीहरूको चाहिँ हामीले चाहिँ सफल उपचार गरेर उहाँहरूको चाहिँ पहिला जस्तै हिँड्न सक्ने, पहिला जस्तै बोल्न सक्ने अथवा ब्याक टु नर्मल बनाइयो होइन। अब यसमा चाहिँ म यसलाई अर्को तरिकाले कसरी जोड्न चाहन्छु भने बिरामीहरू मकामा आउनुहुन्छ जुन दिमागको नसा बन्द भएर कहिलेकाहीँ ढिलो आइपुग्नुहुन्छ क्या, उहाँहरूलाई थाहा हुँदैन अथवा भनौँ न नेपालको बाटोघाटो जुन तपाईँको जियोग्राफिकल फ्याक्टर्सहरूदेखि लिएर सबै कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ उहाँहरू समयमा आउनुहुन्न। समयमा नआएपछि उहाँहरूले चाहिँ अब डाक्टर साहब यो बिरामीलाई उपचार गर्न चाहिँ हामी जे पनि गर्न तयार छौँ, उपचार गर्नको लागि गरिदिनुहोस्, गर्न सकिन्छ भनेर भन्नुहुन्छ। तर दुर्भाग्य कस्तो भने उहाँको यो दिमाग चाहिँ नसा बन्द भइसकेपछि दिमागको कोशिकाहरू जीवित हुनको लागि एउटा सर्टेन समय छ क्या, त्यो समयभित्र उपचार गर्यो भने हामीले उहाँलाई पहिला जस्तै नर्मल बनाउन सक्छौँ। तर त्यो समय कटिसकेर बिरामी आउनु भने हामीले उहाँको उपचार गरेर फाइदा हुँदैन है। अब एकपल्ट मलाई याद छ हाम्रो पोखराको एकजना मेयर साहब चाहिँ यसरी मलाई फोन आयो बिहान 6 बजेतिर कि यसरी प्यारालाइसिस हुनुभयो उहाँ भनेर। मैले तुरुन्तभन्दा तुरुन्त चाहिँ उहाँलाई पठाउनु भनेर भने, तर त्यतिखेर वेदरको कारणले गर्दाखेरि हेलिकप्टरमा उहाँ आउनुपर्ने थियो, समयमा तपाईँको हेलिकप्टर यहाँ आइपुगेन, वेदर खराबी भयो। यहाँ आइपुग्दाखेरि उहाँको जुन दिमागको मोटो नसा त बन्द भएको थियो तर दिमागको हिस्सा चाहिँ ड्यामेज भइसकेको थियो। अब यो सब कारणले गर्दा उहाँको अपरेसन गर्न चाहिँ हामीले अपरेसन गरिनौँ, किनभने त्यो त्यतिखेर अपरेसन गरेर फाइदा हुँदैन थियो होइन। यस्तो खालको इन्सिडेन्ट्सहरू छन्।
आजको जीवन पथ कार्यक्रममा हामीले न्युरो इन्टरभेन्सन पद्धतिबाट मस्तिष्कका नसाहरूको उपचार गर्नुहुने चिकित्सक डाक्टर सुभाष फुयालका बारेमा महत्त्वपूर्ण जानकारीका अंशहरू प्रस्तुत गर्यौं। उहाँको चिकित्सा क्षेत्रको अध्ययन, न्युरो इन्टरभेन्सन उपचार पद्धतिबारे अनि उहाँले यस उपचार पद्धति नेपालमा भित्राउँदा गर्नुपरेको समस्यादेखि आज एक सफल र प्रतिष्ठित चिकित्सकको रूपमा परिचय दिन सकेको अवस्थासम्मका जानकारीहरू प्रस्तुत गर्यौं। समय अभावले गर्दा उहाँको बाल्यकाल, पारिवारिक जीवन, अध्ययनका साथसाथै स्ट्रोक सम्बन्धी जनचेतना लगायत न्युरो इन्टरभेन्सन पद्धतिको उपचारलाई सेवामूलक कसरी बनाउन सकिन्छ भन्ने बारे जानकारी भने यस भागमा अटाउन सकेन। समयको पाबन्दीका कारण आज डाक्टर सुभाष फुयालका साथको जीवन पथका कार्यक्रमलाई पूर्णता दिन हामी असमर्थ भयौँ। आजको जीवन पथ कार्यक्रमको समय यहीँ सकेको छ। आउँदो साता हामी पुनः डाक्टर सुभाष फुयाललाई अतिथिका रूपमा प्रस्तुत गरी उहाँको जीवन पथका थप पक्षहरूको बारेमा जानकारी हासिल गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता रन्जु श्रेष्ठ र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।